मेयर साहब पनि धेरै रुनुहुन्छ, बहिनी रुन्छौ भन्नुभयो। मेयर साहबले माथि मेन चाहिँ हाम्रो के खाराएको अध्यक्ष राजेन्द्र दाजुले सिमाना देखाउनु भयो अनि खुसी भएँ, म हाँसेँ। अनि तर मलाई पनि त्यतिकै हाँस्दा चाहिँ भावुक चाहिँ भइरहेको थिएँ। उहाँ रुनु भएको त्यतिकै रुनु भएको होइन, उहाँलाई यहाँभित्र दबाब छ।
यो फर्सी र आलु।
झापादेखि आउनु भएको रहेछ। ओहो, साम्पाङलाई भेट्नको लागि आउनु भएको छ। किन आउनु भएको
उहाँले गर्नुभएको कामहरू एकदम हामीलाई चाहिँ
हो? यही ठिक छ।
300-400 500 जनामा अनि यति मिठो खानु भनेको त दिनुहोस् न भनेर।
अनि तपाईँहरूले ज्यादा तरकारी खानुहुन्छ क्या हो? यति धेरै धेरै यहाँ दही छ। ल दर्शक महानुभाव, यति बेला समला राईको संयोजनमा अत्यन्तै मिठो खाना बनेको छ भन्ने खालको कुरा यति बेला हामीले यहाँ हल्ला आइराखेको छ। यो हल्ला अनुसार काम हुँदैछ कि छैन? यहाँ दिदीहरूले यहाँ यति बेला मही बाँड्ने काम गरिराख्नु भएको छ। यो हल्ला साँचो हो कि होइन? ओहो, खाना खाना कस्तो मिठो खाना है। ल ल दर्शक यति बेला यहाँ हाम्रो दिदीलाई देख्दैछौँ भनेदेखि यो चाहिँ के को तरकारी रहेछ आज?
यो फर्सी र आलु।
फर्सी र आलु। ओहो, गजब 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 हो।
दामी छ।
ल हेर्नुहोस् त, फर्सीको यो दाल भइहाल्यो होइन?
दाल हो दाल छोरा,
ल सलाद सकिएछ, सलाद सकियो।
सलाद सक्यो अब। हजुर, अन्त्य अन्त्य हो जस्तो छ।
अब अन्तिम अन्तिम हो, अन्तिम अन्तिम हो जस्तो छ है। ए, यहाँदेखि आइटम सकियो कि अझै छ? कहाँ छ?
यहाँ छ नि, यहाँ अचार तामा र सकिन आँट्यो अब।
कता? ए यता रहेछ नि त। तेरिका, यो पनि सकिन आँटेछ है।
खाना खाने मान्छेहरू पनि सकिँदै
खाना खाने मान्छे पनि सकिन लाग्यो।
हजुर,
यस्तो टन्टलापुर घाममा है कति दुःख गरिरहनु भएको छ तपाईँहरूले।
रमाइलो छ, रमाइलो भइरहेछ, दुःख होइन।
साँच्चीकै यही काम गर्नको लागि त 10,000 दिँदा पनि सकिँदैन होला नि त, हो कि भन्नुहोस् त? यहाँ चाहिँ किन खट्नुहुन्छ?
अब आफ्नो देश बनाउनु पर्यो नि, हजुर, केही गरौँ भनेर।
देशको लागि केही गरौँ भन्ने होइन हो नि?
अनि
ल छ, अझै छ। डल्ले खोर्सानी यहाँ रहेछ। ए
यो अचारभित्र राखेको
ल हेर्नुहोस् दर्शक महानुभाव, यति बेला यस्तो घाम छ, घाम छ, घाम छ। दिदी नमस्ते, हेर्नुहोस् त तपाईँको पसिना पसिना छ होइन, र पनि खटिराख्नु भएको छ।
घाम छ। हजुर छोरा नमस्ते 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 नमस्ते। हजुर हजुर
साँच्चीकै भन्ने यही काम चाहिँ अरू कोही कसैले लगायो भने 10,000 दिँदा पनि काम गर्नुहुन्न होला हौ।
हजुर हजुर।
यहाँ चाहिँ किन गर्नुभयो त?
खट्दैन होला। यहाँ त श्रमदाता श्रम गरेको नि, हर्क साम्पाङले सहयोग दिएको, सहयोग गरेको।
हजुर, उहाँलाई सहयोग दिएको है, चित्त बुझ्छ त है, त्यही भएर
हजुर, चित्त बुझ्छ। हजुर, त्यही भएर चित्त बुझ्छ नि हौ छोरा।
चित्त बुझ्छ होइन हो।
हजुर
ल हेर्नुहोस् त हाम्रो कोपिला बहिनी, उहाँले चाहिँ बरु छाता अलिकति ओढिराख्नु भएको छ है।
हजुर।
हजुर, घामले पोल्यो कि त्यही भएर।
ल ल घामले परेको।
हजुर,
शनिबार पनि छुट्टी नपाइने भयो नि त,
होइन छुट्टी त हजुर अब यता श्रमदानतिर आएको छौँ, छुट्टी त्यस्तै हो।
अरू बार त अफिस टाइम भइहाल्यो होइन।
अरू बार हजुर अफिसै जानुपर्छ, शनिबार चाहिँ यसो श्रमदान गरौँ भनेर चाहिँ।
अब आफैलाई लागेर हो कि जबरजस्ती करकाप छ यो?
होइन, आफैलाई हो, आफ्नै इच्छाले।
आफैले है, ए आफ्नै इच्छाले, कसैले करकापले होइन, यो करकापले होइन।
हजुर, होइन होइन, करकापले होइन, आफ्नै इच्छाले नै हो।
दर्शक महानुभाव, त्यति ओहो सब्जीहरू त रहेछ नि अझै नि छ नि। ए
गीते बहिनी सलाद काटेर ल्याउनु ल।
ल दर्शक महानुभाव, यति बेला साँच्चै मिठो सब्जी तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
तपाईँ लिनुभयो छोरा खाना?
यता चटनी छ, सबैजनाले खाँदै हुनुहुन्छ। भट्टाभट। ल यो तपाईँहरूले देख्न सक्नुहुन्छ। खाना कस्तो छ दाजु आज?
एकदम मिठो छ।
मिठो छ। आज त मासु भात चाहिँ छैन रहेछ है, भेज पनि राम्रै हुन्छ होइन?
होइन, यो झन् एकदम यो ठिक।
हो, यही ठिक छ। ल आम्मा, ल हेर्नुहोस् त दाजुले खाना खाँदै हुनुहुन्छ भनेदेखि यहाँ दिदीले खाँदै हुनुहुन्छ। ओहो दिदी, कस्तो छ आजको खाना?
खाँदैछु, मिठो छ।
मिठो छ?
हजुर,
अलिअलि कि धेरै छ?
धेरै मिठो नि, अब अलिअलि भन्नु भएन, धेरै मिठो नि। यत्रो झन् 300-400 500 जनामा अनि यति मिठो खानु भनेको त मिठो।
अनि तपाईँले त सबै खिचडी बनाउनु भएको छ त।
म दहीसँग खाएको, महीसँग।
दहीसँग पुरै। ल छुट्टै आनन्द, छुट्टै मिठो टेस्ट होइन, हो कि होइन भन्नुहोस् त?
म दाल खाँदिनँ।
हो।
हजुर, यसरी खानुपर्छ गाउँले पारा।
लु झ्याप्पा हानिहाल्नु त एक गाँस चाहिँ।
पहिला यसरी पहाडमा खान्थ्यौँ क्या, त्यही भएर याद आयो आज, अनि त्यही भएर कति खाएको।
ओहो, यतापट्टि हामी जाँदैछौँ सिरेली होइन। ल ल, कस्तो छ?
यहाँ खाना खाँदैछौँ, एकदम राम्रो छ,
राम्रो छ? कतिको मिठो छ आज?
मिठो छ।
भेज रहेछ आज होइन, तर भेज राम्रो हुन्छ, चिल्लो हुँदैन नि त होइन।
हजुर, ठिक छ, यही हो, यही राम्रो, चिल्लो हुँदैन नि त बढी, होइन? अब मासु खा।
यता सम्झना सम्झना बहिनीको चाहिँ के छ?
भात खानु दिँदैन कहिले पनि राम्ररी।
एकदम ठिकठाक छ खाना, खानु यहाँ भ्याइने भएछ।
ठिकठाक छ।
अनि
तपाईँहरूले मात्रै छुट्टै हो, छुट्टै हो यो चाहिँ?
होइन, उहाँ दिदीले माया गरेर हामीलाई ल्याइदिनु भयो।
खोइ हामीले पाएनौँ त नि।
तपाईँले माग्नु भएन होला नि त,
होइन नि, माग्दा पनि तपाईँले त मागेको त होइन नि, होइन नि।
मागेको नि मैले त, ल्याइदिनुहोस् न भनेर।
तपाईँहरूले ज्यादा तरकारी खानुहुन्छ क्या हो?
हजुर, म चाहिँ खानाभन्दा अलिक ज्यादा तरकारी खान्छु।
यो तरकारी हेर्दा चाहिँ यो कुखुराले नाङ्ला ननाङ्ला जस्तो छ त यो त।
छ्या, त्यति धेरै चाहिँ होइन, तपाईँले नजिकदेखि खिचेर हो।
होइन नि, यति धेरै तरकारी छ हेर्नुहोस्,
तर म मान्छे पनि त ठुलै छु, यति खाइसक्दिनँ होला त ज्यान हेर्दा।
चियान त सानै छ।
खै म त मलाई ठुलै लाग्छ।
ल साथीहरू हेर्नुहोस् है, यहाँनिर उहाँहरूलाई चाहिँ यति धेरै धेरै यहाँ दही छ, यो चाहिँ भएन है,
त्यसो नभन्नुहोस् है फेरि।
मासु कति खान्छ मासु कति खान्छ भनेर होइन, त्यही भएर आज चाहिँ यस्तो खालको मासु खसीको,
हेर्नुहोस्। यो पनि त खसी नै हो नि त, फर्सी कि खसी?
खसी, ओरिजिनल खसी।
उस्तो उस्तै सुनिँदो रहेछ, फर्सी र खर्सी होइन है। ल
मासु धेरै खायो भन कि, त्यही भएर अनि यसपालि चाहिँ राँगा सुँगुर खायो भने नि यसपालि चाहिँ खसी नै ढाल्ने।
ए खसी नै खसी नै होइन त। तर वास्तवमा श्रमदाताले मासु भात खान्छ, मासु भात खानेको लागि जान्छ भनेर भन्छन् होइन, तर काम पनि गर्छन् नि त होइन, बिहानदेखि अहिलेसम्म ढुङ्गा।
हजुर, भोको रिटो मिठो कि रोटो मिठो भन्छ नि। बिहानदेखिको हामीले अहिले खाना खाँदै अहिले कति बज्यो? 3 3:30 हुनु लाग्यो होला सायद।
अहिले लगभग समथिङ त्यस्तै भइराखेको छ।
त्यही पनि ढुङ्गा उचाल्न उचाल्न यहाँ काँध हेर्नु त कतिवटा ढुङ्गा उचाल्नुपर्छ।
हो, मैला त लागेको छैन है खास त। 3 बजे चाहिँ ठ्याक्कै ठ्याक्कै 3 बजे, 3 बज्यो, 3 बजे छ।
मैला नलागे पनि तर काम गरेको छौँ है हामी। ढुङ्गा त के भन्छ गाडीमा फ्याँक्दा फ्याँक्दा सबै दुखिरहेछ।
आज बोक्ने भन्दा पनि फ्याँक्ने थियो होइन त, उचाल्ने थियो होइन।
ट्र्याक्टर भर्दाखेरि गाह्रो भयो।
ल हेर्नुहोस् त, यो कसले खान्छ त यत्रो? यो कसको लागि हो यो? अब हेर्नुहोस् त यहाँ आमा कति थोक हौ। आमा ल हेर्नुहोस् त, श्रमदाताहरूको लागि सम्पूर्ण चिज सबै दाताहरूले नै सौजन्य गर्नुभएको दर्शक मानव। र यस्तो मिठो मिठो खानेकुराहरू पाइन्छ यहाँनिर, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
आएँ।
ल
दुई चार प्याक लाएर सुत्दा त कम्ती ओहो,
ओहो, ल अरे यो मासु भात कि खसी भात हो?
यो खसी हजुर, हजुर, झन्डैको खसी हो,
खसी फर्सी भात हो यो? खसी खसी नै होइन। अच्छा कस्तो छ भेज खाना टेस्ट?
एक नम्बर हजुर, एक नम्बर
एक नम्बर छ। ल हाम्रो अपरेटर सर हुनुहुन्छ, धन सरलाई हामी यहाँ देख्दैछौँ भनेदेखि ब्याक सर तपाईँले अघि ग्रहण गरिसक्नुभयो?
हजुर। भुजा ग्रहण गरियो,
कति गर्नुभयो?
सबैभन्दा ठुलो प्लेटबाट गरियो, तर
हातले यसो देखाइदिनु भयो हुन्थ्यो।
प्लेट त ठुलो थियो, खाना चाहिँ ठिकै थियो।
हामी रमाइलो पनि गर्छौँ किनभने
तर मैले चाहिँ के पाएँ भने नि, त्यहाँको चौतारीमा बस्दाखेरि क्या यता साइडमा दही लिएर आउनुभयो रहेछ, त्यो दही ल्याइदिउँ भन्नुभयो, न नाइ भन्ने कुरै भएन।
हजुर
फेरि दही र फर्सी भनेको यस्तो मिठो हो के, ठ्याक्कै भेटियो क्या, अनि के को तिर्सना मेट्यो सक्यो।
दामी होइन, भेटियो मिलाइहाल्नुहुन्छ। बडो गजबको मान्छे हुनुहुन्छ, रमाइलो हुनुहुन्छ, जस्तै मान्छेले पनि हँसाउन सक्ने व्यक्तित्व हो उहाँ चाहिँ। उहाँसँग हामी यति बेला कुराकानी गर्दैछौँ थियौँ भनेदेखि दर्शक यति बेला खाइसकेको थाललाई चाहिँ नि, खाइसकेको थाललाई यति बेला उहाँहरू आफैले धुनुहुन्छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भर्खरैको चाहिँ नियम अथवा यो इमान्दारी त पक्कै पनि होइन, यो विगतदेखि नै यो श्रमदान सुरु भएदेखि नै उहाँहरूले यो अभियान चलाउनु भएको छ र नगरपालिका को अथवा भनौँ खानेपानी व्यवस्थापन बोर्डको चाहिँ यो ट्याङ्करले पानी व्यवस्थापन गरिएको छ भने खानाको व्यवस्थापन यहाँ गरिएको छ है त साथीहरू। ल हेर्नुहोस्, आज दर्शक महानुभाव अगाडिपट्टि हाम्रा समला दिदीलाई देख्दैछौँ भनेदेखि विशेष गरेर आज हजारौँ सङ्ख्यामा उपस्थित हुनुहुने श्रमदाताहरूको लागि खानाको संयोजन उहाँले गरिराख्नु भएको छ।
हजुर हजुर
आज खानाले पुग्छ कि पुग्दैन?
शिव नमस्ते भाइ। पुग्छ भाइ, किन पुग्ने, पुग्छ।
पुग्छ।
पुऱ्याउने गरी नै खाना पकाएको छु। मैले आधी उधीले 3-4 भाँडा सकिसक्यो, आधी उधी श्रमदाता आउँदै खाँदै जानुहुँदैछ।
हजुर,
अनि अझै पनि छ, इस्टामेट छ नि त, 1000-1500 जनालाई हामीले इस्टामेट गरेपछि नपुग्ने त कुरै छैन।
भनेपछि 1000-1500 जनालाई खाना पकाउनु भएको छ, लगभग त्योभन्दा उँभो पनि हुनसक्छ।
हजुर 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 हजुर
आज
हजुर हुनु पनि सक्छ, तर छ, टेन्सन छैन, छ व्यवस्थापन थाहा छ भाइ।
व्यवस्थापन छ। थाहा छ नि विगतको यादहरू, कोकाको त्यो जङ्गलतिर चाहिँ नि तपाईँको भोक लागेर श्रमदाताहरूले खाना नपाउँदाखेरि को?
हजुर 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 त्यही भएर झन् हामी बिस्तारै गर्दै जाँदा अनुभव हुन्छ नि त भाइ।
हजुर
कोखामा चाहिँ के भयो भने एक्कासी अब टाढो भयो सपिङ गर्ने, अनि भने जस्तो अब थोरै श्रमदाताहरू आउनुहुन्छ भनेर अलिक थोरै इस्टिमेट हुँदा चाहिँ त्यो भयो, तर पनि अब हुँदैन, अहिलेसम्म भएको छैन।
हजुर हजुर, हुँदैन यहाँ चाहिँ। हजुर
अहिलेसम्म चाहिँ मैले इस्टिमेट गरेको जति गरेको छु नि, कुनै श्रमदाताहरू भोकै चाहिँ फर्किनु भएको छैन कोकामा पनि।
हजुर हजुर। आज खानाको आइटम चाहिँ?
आज फर्सी आलु अनि तामा चटनी भाइ, खत्का चटनी, मही अनि सलाद त्यही छ।
हजुर
ऊहरू अकबरे खोर्सानीहरू सबै भेजिटेरियनै छ, दाल।
हजुर।
हजुर,
तपाईँलाई सघाइराखेका छन् यहाँ किचन टोलीले
यो किचन टोलहरूको सबैको भूमिका छ भाइ, मेरो मात्र होइन, सबै दिदीबहिनीहरूको भाइ दाजुभाइको एकदम साथ सपोर्ट छ। किनभने नगरको हाम्रो यहाँ खानेपानी अफिसको भाइहरू हुनुहुन्छ, कर्मचारीहरू 4-5 जना भाइहरूको पनि सपोर्ट छ यहाँ कर्मचारीहरूको, अनि दिदीबहिनी कर्मचारी कोपिला बहिनीहरूको पनि छ होइन।
कर्मचारीहरू? हजुर।
अनि अरू चाहिँ सबै श्रमदाताहरू छौँ। अनि यहाँ चाहिँ मेन किचनमा ठुल्ठुलो भाँडाहरू धुनुपर्छ, भातहरू ठुल्ठुलो उचाल्नु पछार्नु बोक्नुपर्छ, अनि छोरा मान्छे चाहिन्छ, 4-5 जना चाहिँ चाहिन्छ भाइ,
चाहियो है। भने चाहिँ 1500-1600 जनाको लागि त यहाँ त राम्रै व्यवस्थापन चाहिन्छ, पावर मेन पावर पनि चाहियो नि त होइन?
चाहिन्छ नि भाइ। हजुर चाहियो, मेन परो चाहियो, काटकुट लेबलदेखि काटकुटदेखि लिएर खाना पकाउनुदेखि लिएर सबैजनाकै भूमिका छ भाइ।
तर आज पानी यति धेरै पानी पर्यो होइन, तर कसरी सहज बनाउनु भयो खाना पकाउने कामलाई?
हजुर आज अलिक पानी बिहानदेखि परेको भाइ, तर पनि अब आधी काटकुट चाहिँ पर घरमा पनि गऱ्यौँ, माथि दिदीहरू बस्ने स्वस्तिको चोकमा काटकुट आदि गर्नुभयो। अनि हामी टेन लिएर आएको थियौँ, अनि फेरि यहाँकै स्थानीय क्षमाले चाहिँ ठिकै यहाँ सफा गरिराख्नु भएको रहेछ।
हजुर
नभए पानीले गर्दा अलिकति खानाको पकाउनु चाहिँ अलिकति समस्या थियो, तर भएन।
हजुर।
जसो पनि भगवान्ले साथ दिइहाल्नुभयो। अनि स्थानीय दिदीहरूले यहाँ मेन चाहिँ भित्र चाहिँ अब पानी नछिर्ने यहाँ उहाँहरूले चाहिँ सफा गरेर राखिदिनु भएछ, त्यो भएर एकदम सजिलो भयो।
किचन दिनुभयो है, सजिलो भयो।
हजुर हजुर एकदम सजिलो भयो भाइ।
हजुर।
नत्र हामीलाई समस्या पानी परेको परेकै अब ग्यास हरू आगोहरू हुन्छ नि त, खाना पकाउनु पर्छ। अब चाउरीमा पकाए माथिबाट पानी झरेको झरेकै बगेको बगेकै होइन, तर जे सजिलो छ यहाँनिर। यहाँको नाना दिदीले चाहिँ खाना पकाउने ठाउँ चाहिँ यहाँ मजाले सफा गरेर राखिदिनु भएको रहेछ।
खाना खाने टोली श्रमदाताहरू आधा हुनुभयो के छ?
आधा हुनुभयो भाइ, 4-5 भाँडा सकिसक्यो अहिले।
हजुर।
अहिलेको भिड यहाँ यति हुनुहुन्छ हजुर अहिलेसम्म।
5 भाँडा सकिसक्यो अहिलेसम्म।
अनि खाँदै जानु हुँदैछ। आज चाहिँ यसो रहेछ त, ठाउँ ठाउँमा भएछ नि त श्रमदान, माथि बिच बिच तलतिर, अनि देउस धेरै नै आउनु भएको रहेछ श्रमदाताहरू।
हजुर। 1-2 किलोमिटरमा झन्डै फिजारिएको छ हाम्रो श्रमदाताहरूको काम
हो रहेछ भाइ। अनि तर उहाँहरू पानी झरी पनि नभनी उहाँहरू खटिराख्नु भएको रहेछ। अहिलेसम्म खानाहरू दिएको अनुसार चाहिँ श्रमदाताहरू आउनु भएकै हो।
है।
हजुर हजुर अब एकदम खुसी हुनुहुन्छ होला भन्नुहुँदै थियो।
ओहो, खुसी छन्?
अब खुसी त हुनु पऱ्यो, मनदेखि होइन काम गर्नु आएको, श्रमदान गर्नु आएको भाइ, भोक लागेपछि खाना खानै पर्छ। मेन आर्थिक सहयोगदाताहरूलाई डिन्डु लामा नुवाकोट हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँ भाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, त्यही भन्न चाहन्छु।
हजुर। दाता चाहिँ उहाँ हुनुहुन्छ? ए
डिन्डु लामा अनि उहाँ नुवाकोट, हाल चाहिँ अमेरिकामा।
दर्शक महानुभाव, दाताको नाम पनि उहाँले भनिसक्नु भएको छ र विशेष गरेर आजको खाना साँच्चै मिठो खानाको संयोजन उहाँले गरिराख्नु भएको छ, प्रत्येक ठाउँ नै गर्नुहुन्छ।
हजुर हजुर हजुर
तर हिजो चिन्डो डाँडा गएर निकै भावुक हुनुभएछ, तपाईँ त रुनु भएछ नि त मेयर साहबसँगै, थाहा पाउनु भयो म रुँदैछु भन्ने कुरा?
यसो खै त्यति त
के लाग्यो तपाईँलाई ठ्याक्कै त्यति बेला त्यो रुँदै गर्दाखेरि, भावुक हुँदै गर्दाखेरि?
यसो नि भाइ, सुरुमै हामी म जाँदा जाँदै चाहिँ मनमा त्यति चाहिँ भावुक आफै नै हुँदै थियो क्या मनमा, जस के भयो भने अब जस चिन्डे डाँडामा पनि सुम्ने पाराको प्रतिमा बन्ने भयो, जसरी त्यो सपना तपाईँले भन्छु नि, त्यो सुरु डोनेसन चाहिँ मेरो हातबाट गएको थियो नि त सोफेराबाट।
ओहो,
त्यति बेला हाम्रो मेयर साहब दाजुलाई मेयर साहब पनि फोटो खिच्नु भनेको मान भएको थिएन क्या मेयर साहब। तर के दुःख चाहिँ लागेको थियो भने त्यति बेला दुःख होइन खुसी चाहिँ, अब हाम्रो मेयर साहबलाई अहिले के भन्नुहुन्छ भने मेरो हर्क साम्पाङले राई भएर राईको प्रतिमा त बनाउने भनेर धेरैले कुरा गर्दो रहेछ, धेरै कमेन्ट गर्नुहुन्छ, उहाँहरूको गलत हो नि त होइन।
हजुर हजुर।
अब तपाईँ मेरो आवाज मिडिया मार्फत हामीले त्यो मेन कोकाको फर्स्ट प्रोजेक्ट अब दाताहरूले पहिला पहिला पैसा पठाउनु भएन, लास्ट लास्टमा पठाउनु भयो, अनि त्यति बेला मेयरले पुग्यो भनेर बन्द गरिदिनु भएको रहेछ। त्यसपछि दत्ता दाइले के भन्नुभएको थियो भने अब सुम्ने पारङ बन्ने कुरा छ भन्नुभयो दाइले, भनेपछि मलाई पनि दाताले दिनुभएको पैसा किन अब कहाँ दिउँ कहाँ दिउँ भनेर अब प्रोजेक्ट सक्यो फर्स्ट। अनि त्यसपछि तपाईँ नै हुनुहुन्थ्यो आराधरण मालाखान्डा पहिलोचोटि।
ओहो हो, पहिलोचोटि सुम्निमा पारुवाङको डोनेसन गर्नुहुने।
हजुर मेरो तर्फबाट चाहिँ मेरो मार्फत चाहिँ उहाँ नातिनीले चाहिँ केमा दिनु भन्नु सोफिया भदैनीले, अनि मैले भने सुम्ने पाराङलाई हो भाइ दिउँ न त भनेर हामी गएको हो। अनि त्यति बेला मेरो फोटो खिच्न आउनु भएको थिएन होइन हाम्रो मेयर साहब। अनि मलाई चाहिँ के देख्नु भने हाम्रो मेयर साहबले पनि अहिले तनाव देखेँ क्या। अब सबैले राईकै प्रतिमा बन्यो भनेर खुट्टा तान्नेहरू छ नि त, बुद्धको पनि बनाउनु भएको छ, तर सबैले उहाँहरूले नबुझ्नु भएको।
हजुर, बुद्धको पनि बनाउँदै हुनुहुन्छ। हजुर,
त्यति सम्झिँदै जाँदा चाहिँ मलाई चाहिँ के भयो भने अब जति अहिलेसम्म प्रोजेक्ट बनायौँ सक्सेस भयो, कोका 1 कोका 2 सक्सेस भयो, अनि माथि पकुवा हाम्रो यो हुन्छ नि सर्दु खर्दु निशाने धर्मट्याङ यति धेरै सक्सेस भयो, अनि श्रमशक्ति पार्कहरू इन अफ सक्सेस भयो। अब हाम्रो मेन चाहना चाहिँ मेरो मनमा चाहिँ भएको चाहिँ सुम्निमा पाराङको प्रतिमा चाहिँ नबनाए चाहिँ मेरो सास नजाओस् भन्दैछु के भाइ, त्यो मनमा गयो क्या मलाई।
तपाईँले अँ अँ
भगवान् मैले चाहिँ अब जे प्रोजेक्ट अब सक्सेस हुनुपर्छ, यो भनेको सरकारको पैसा होइन, हाम्रो सबै जनताको पसिना पैसा हो। सुम्निमा पाराङको प्रतिमा चाहिँ बनिसकेपछि चाहिँ आनन्द हुन्छ भनेर मनमा त्यो सोच्दै गएँ म। अनि हाम्रो मेयर साहब पनि धेरै रुनुहुन्छ, बहिनी रुन्छौ भन्नुभयो मेयर साहबले। माथि मेन चाहिँ हाम्रो के खाराएको अध्यक्ष राजेन्द्र दाजुले सिमाना देखाउनु भयो, अनि खुसी भएँ म, हाँसेँ। अनि तर मलाई त्यतिकै हाँस्दा चाहिँ भावुक चाहिँ भइरहेको थिएँ। ठिक्क हाम्रो मेयर साहब माथि खुसी नै हुनुहुन्थ्यो, बिस्तारै खुसी यति हो सिमाना देखाउनु भयो। अनि लास्टमा हाम्रो मेयर साहब रुनुभयो क्या भाइ। उहाँ रुनु भएको त्यतिकै रुनु भएको होइन, उहाँलाई यहाँभित्र दबाब छ। यदि सुम्निमा पाराङको प्रतिमा बनाउँदा पनि सबैले जात जातिको कुरा गर्ने, धर्मको कुरामा राजनीति गर्नुहुन्छ, त्यतिकै मेयर साहब रुनु भएको होइन। अनि मलाई पनि हाम्रो छुन्छ नि त हाम्रो मेयर साहबलाई ले अहिलेसम्म हरेक काम राम्रो मनदेखि ज्यान दिएर गर्नुभएको छ। हामी सबै श्रमदाताले खटिरहेको छौँ, आर्थिक सहयोगदाताले पैसा दिनुभएको छ। तर यहाँनिर चाहिँ त्यो धर्ममा चाहिँ राजनीतिक नगर्नु, आफ्नो पहिचान आफ्नो धर्म मान्नु पाइन्छ। जहीँ पनि मन्दिर त बनिरहेछ नि त होइन, चर्च बनेको छ। अब हाम्रो राई लिम्बूहरू क्रिस्चियन भएको छ, चर्चै बनेको छ, हो कि भनौँ त बौद्ध धर्म बौद्ध लम्बीले बनाउनु भएको छ, अनि मुस्लिमको मस्जिद छ होइन, अनि गुम्बा छ होइन, र सबै छ नि त, पिण्डेश्वरी, बुढा सुब्बा, अब दन्तकाली होइन, अनि सबै प्रतिमा छ, सबै अब पशुपतिनाथ भगवान् होइन, केदारनाथ हुन्छ नि, सबै भगवान् आफ्नो ठाउँमा छ नि त। त्यहाँ चाहिँ वाद विवाद नआउने र सुम्निमा पाराङको प्रतिमा बनाउँदा वाद विवाद आउनु, खुट्टा तान्नु त्यो राम्रो होइन नि त भाइ। त्यही भएर हाम्रो मेयर साहब त्यतिकै रुनु भएको होइन हिजो, उहाँ एकदम धेरै त्यहाँनिरको धेरै छोयो नि भाइ।
त्यो कुराले पनि तपाईँलाई छुयो।
त्यहाँ गएको जति सबैजना रोयौँ हामी, नरुने कोही थिएनौँ, एकदम भक्काने हो। अब मेयर साहबले अब नरुनु भनेर दाइ आँसु पुछ्नु सकिएन आफू, हेरी म पनि हेरिरहेँ। अब सबै टुलु टुलु, अब उहाँ बोलिराख्नुहुन्छ फेरि आँसु पुछ्नु कसरी हाम्रो मेयर साहबको मिडिया फेरि नरुनु दाइ भन्नु आफूलाई कति थियो होइन मनमा, तर पनि
केही भन्नु भएन मेयर साहबलाई तपाईँले?
अब नरुनु भनेर पनि कता आफै नै भोकानी राखेको छ, मुखमा आएन, आफू नासो आएको कै होइन।
शमला राई हाँकी आँटी मान्छे भन्छ नि त, मेयर साहबलाई त्यति बेला केही भन्न मन लागेन?
अब गएर अब
मेयर साहब दह्रो मुटु बनाउनुहोस् भनेर भन्नु भएन?
मैले यसो भनेको छु, हाम्रो मेयर साहबको आँसु चाहिँ लाग्छ त्यतिकै नरुनु, त्यो आँसु भनेको देशको भनेको छु, एक दुई शब्द बोलेको छु, तर आयो एक दुई शब्द बोल्छु म जहीँ पनि भाइ, त्यो मनमा यहाँ आउँछ देखावटी होइन, त्यो आफूलाई पनि बोल्ने शक्ति भगवान्ले दिन्छ के र एक दुई शब्द बोलिरहेको हुन्छ है पछाडिबाट।
हजुर हजुर,
तर हिजोको हाम्रो मेयर साहबको आँसु चाहिँ रुनु भएको चाहिँ सबै देश विदेश सबैजना रुनुभयो अरे। रुएँ म कति रुएँ, तपाईँहरूले रुवाउनु भयो, पछाडि चेली अगाडि माइती, तपाईँहरूले जसरी हुन्छ हामीले यो तपाईँहरू अगाडि बढ्दै जानु, हामी जेमा भए पनि आर्थिक सहयोगमा होस् कि जसरी हुन्छ हामी साथ सपोर्ट गर्छौँ नेपालको लागि भनेर धेरै यिनले मेसेज गर्नुभयो, कमेन्ट गर्नुभयो।
तपाईँलाई पनि गर्नुभयो है?
हजुर भाइ हजुर। अनि डाइरेक्ट अनि मलाई चाहिँ मेयर साहबलाई चाहिँ बढी चाहिँ हाम्रो रितेश चाम हुनुहुन्छ नि, गोर्खा वरियरको हिरो भाइ, उहाँ भाइले पनि एकदम मेसेज गर्नुभयो, एकदम तपाईँहरूको त्यो हेर्दा मेयर साहब रुँदा चाहिँ एकदम धेरै उहाँहरूले पनि सबैजना भावुक हुनुभयो अरे।
ओहो, हजुर हजुर,
अनि त्यस्तै त्यस्तै कुराहरू। तर हाम्रो यहाँ नेपालको प्रतिनिधिज्यूहरूले अहिले बुझ्नु भएको छैन। श्रमदानले भ्रमदान भन्नुहुन्छ कसैले कसैले के के ठिकै छ भन्नु पनि दिनुपर्छ, उहाँको आशीर्वादै लाग्छ। तर उहाँहरूले मेयर साहबले भने जस्तै ढिलो हुन्छ क्या, ढिलो हुन्छ, उहाँहरूले छिट्टै चिन्नु पर्यो क्या।
ओहो,
देश ठुलो हो नि त, कुर्सीभन्दा देश ठुलो हो नि त होइन र भन्छु म चाहिँ भन्छु भाइ। अनि सबैभन्दा चाहिँ हिजो पनि पानी परिरहेको थियो, त्यही पानीमा पनि तपाईँहरू पनि जानुभएको होला साथसाथै हाम्रो मिडिया भाइहरू पनि।
तपाईँहरूको पनि साथ सपोर्ट छ एकदम, र सबैजनाले बुझिदिनु होला। र यसो न्यु ताराङ भन्ने बित्तिकै तपाईँहरूले राईको मात्रै नसोच्नु, यो सबैको हो क्या, यो सबैको मन भगवान् होइन र त। बडा क्षेत्रदेखि लिएर हाम्रो खुवालुङ बडा क्षेत्र हलेसी, अब साल्पा सिलिचुङ त सबै धामीहरू नै जानुहुन्छ त्यहाँनिर चाहिँ। अब म चाहिँ साल्पा सिलिचुङ पहिला पुगेको गाउँमा हुँदा 9-10 वर्षको थिएँ।
अब फेरि जाने कि नजाने तपाईँ? साल्पा सिलेचुङ
जाने चाहिँ सोच छ भाइ, जानु चाहिँ मन छ, म त सक्छु।
सक्नुहुन्छ?
तर यहाँ चाहिँ फेरि यसो है, म त सक्छु 100%। पहिला नपुगेको भए चाहिँ डराउँथेँ, पुगेर आएको नि त सानोमा, सिलिचुङसम्म पनि चढेको हो भाइ। तर त्यहाँ चाहिँ एउटा कुरा रहर गरेर सबै नजाम, सक्ने त जानुपर्छ, त्यो चाहिँ लेक लाग्छ मेन चाहिँ। त्यहाँ मेरो आँखा अगाडि बजुहरू म यसो त्यो लेक चाहिँ एकदम लाग्छ। त्यहाँ चाहिँ चामल हुन्छ नि, भात पकाउँदा पकाउँदै चाहिँ थालमा पस्काउँदा पकाउँदै चाहिँ चामल भइदिन्छ।
ए
तर पनि भगवान्को शक्ति हो, हिक्मत गरेर जाँदा हुन्छ, तर सातुहरू चाहिँ लगेर जानुपर्छ, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद। हस्
ल तपाईँ मिडियाकर्मीहरूलाई नि मुरी मुरी धन्यवाद।
हस् हस्।
अनि।
अच्छा सकियो?
अनि जाली सकियो हाम्रो यता आउने जालीहरू तल तल त्यो राखेको मेरो बुझाइमा केही भन्नु भएन, अब सक्यो सक्यो।
तल तल हो ल ल, सम्पूर्ण दर्शकवृन्द आज काम पनि सकियो भन्ने खालको कुरा छ।
नम्बर 8।
झापादेखि के के लिएर आउनु भएको छ?
हजुर, अब हजुर हामीले चाहिँ यहाँ तपाईँको सुपारीको बिरुवा, आँपको बिरुवाहरू लिएर आएका छौँ र हामीले हर्क सरको लागि चाहिँ भनेर हामीले यो हर्क साम्पाङको लागि श्रमदानको लागि भनेर लिएर आएको।
हजुर हजुर,
हजुर, हामी पनि श्रम गर्न भनेर आएको थियौँ। अब मौसमको कारणले गर्दाखेरि अलिक लेट भइयो, समयमा आइपुग्न भ्याइएन।
भनेको समयमा आइपुग्न सक्यो?
अब पानी परेको अवस्थाले गर्दाखेरि हामी त्यसले चाहिँ गर्दा आउन भ्याउन, त्यस कारणले हामी 10 जना छौँ।
हजुर हजुर। ए कतिजना आउनु भएको छ तपाईँ? 10 जना आउनु भएको छ।
हजुर, 10 जना छौँ।
ओहो, कहाँ हुनुहुन्छ बाँकी चाहिँ?
शिव उहाँ यहीँ हुनुहुन्छ हाम्रो चाहिँ, अरू गाडीमा छौँ हाम्रो अरू चाहिँ।
गाडीमै हुनुहुन्छ? ए हे ल, दर्शकवृन्द यति बेला झापादेखि आउनु भएको रहेछ।
ल यहाँ
उहाँहरू चाहिँ झापादेखि आउनुभएको अरे, थाहा भएन र यतैतिर आउनुभएछ क्या।
ओहो ल, झापादेखि आउनुभयो।
हजुर, झापाबाट।
जम्मा कतिजना पो आउनु भएको छ अरे?
हामी 9 जना।
हामी 9जना छौँ।
9 जना आउनु भएको छ।
हजुर, 9जना आएको छौँ। यसो हर्क साम्पाङ मेयरज्यूलाई भेटेर जाउँ भनेर आएको। हामी त सरासरी माथि गयौँ, थाहा नभएर।
हजुर
अनि फेरि अब माथिबाट थाहा भयो यता तल श्रमदानमा हुनुहुन्छ भनेर, अनि हामी चाहिँ तल सरासरी आयौँ।
हजुर।
अब यता पनि भेटिन्छ भनेर पर्खिराखेको छौँ, आशैमा पर्खिराखेको छौँ।
ए मेयर साहबलाई पर्खिराख्नु भएको छ?
मेयर साहबलाई पर्खेको वेटिङमा।
हजुर,
ए वेटिङमा।
हामी पनि उयो श्रमदान गर्नु नैको लागि आएको हो कि,
अँ,
तर पानीले कुटेर कुटेर
तर थाहा भएन, पानीले कुटेर भिजेर बस्दा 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 अनि माथि गयौँ। अनि यसो नास्ताहरू गरेर चाहिँ अनि यता यता होइन, त्यहाँ सोद्धाखेरि चाहिँ ट्राफीहरूलाई सोध्नुहोस् तपाईँहरू पर गएर भन्नुभयो। अनि त्यहाँदेखि सोधेर चाहिँ अनि यता चाहिँ आयौँ। अब यहाँ पनि सोध्दै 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 सोध्दै
यति दुःख गरेर तपाईँ यो श्रमदानको लागि अथवा हर्क साम्पाङलाई भेट्नको लागि आउनु भएको छ, किन आउनु भएको
उहाँले गर्नुभएको कामहरू एकदम हामीलाई चाहिँ मन पर्यो, त्यही भएर अनि एकचोटि चाहिँ भेट गरौँ भनेर।
है? भनेपछि उहाँले राम्रो काम गरिराख्नु भएको छ, उहाँलाई गएर सघाउँ, उहाँसँग गएर सहभागिता हौँ भन्ने लाग्यो।
हजुर, त्यस्तो लाग्यो। तर अब हामी चाहिँ झापा टाढोबाट आएको, अब यतिखेर फेरि फेरि कुनै दिन पनि आउँछौँ, अरू दिन।
झापा कुन ठाउँबाट आउनु?
हामी शिव सताक्षी 8बाट आएको,
शिव सतासीबाट
शिव सताक्षी हो।
आउनुभयो है। ओ, के के बिरुवा ल्याउनु भएको छ?
बिरुवा पनि ल्याएको छौँ हामीले,
सुपारी र आँप
सुपारी अनि आँप।
खोइ कहाँ छ त्यो चाहिँ?
यहाँ पछाडि राखेको हामी एक एकजना एक एकवटा बिरुवा, एउटा इँटा माथि अर्को इँटा थप्यो भने अलिक
पछाडिपट्टि छ नि। ए एकछिन है।
यहाँ छ बिरुवा, हेर्नु त। यहाँ हामीले चाहिँ ल्याइरहेको छौँ उहाँ।
ओहो सरी है सरी। ल ए बिरुवासहित आउनु भएको रहेछ नि यहाँनिर।
हजुर, उहाँलाई चाहिँ यो उहाँको योगदान र सराहनीय यहाँ चाहिँ कामको लागि शिव 87 8।
ल दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ यति बेला शिव सतासी धामबाट चाहिँ नि, शिव सतासी धाम पो भन्न आएछ, शिव सतासीबाट आउनु भएको छ उहाँहरू होइन।
हजुर, शिव 87 8। हजुर, बिरुवा लिएर आउनु।
यो बिरुवासहित लिएर आउनुभएको रहेछ। र अझै तपाईँ पनि हो?
हजुर, झापादेखि आउनुभएको अरे, थाहा भएन र,
हाम्रै ग्रुप हो उहाँ पनि।
दुःख पाउनुभयो आज है?
हजुर, दुःख भयो नि। दुःख भन्दा पनि उता पनि त्यो
यहाँ आइपुग्नै मुस्किल भयो होला है,
मुस्किल त होइन, त्यति साह्रो मुस्किल थाहा भएन।
थाहा भएन अरे, अनि त्यही भएर
थाहा नभएको कारणले
उता पार्क हेर्दै ठिक्क फेरि यता यता हुनुहुन्छ भनेर यता आएको।
सोध्दै सोध्दै हो।
है।
हजुर।
अब यहाँ पर्खिँदै हुनुहुन्छ, पसिना आइसक्यो त, बाहिर निक्लिएर एकचोटि बस्ने हो कि यो भित्र झन्
सबैको भेटेर हजुर होइन, बाहिर झन् घाम भयो, घाम भएर
अब 1 घन्टा 2 घन्टा भयो भने एकछिन श्रमदान गरेर जानुहुन्छ होला नि त, अब अलिकति छ नि त।
श्रमदान त गर्न सक्नुहुन्न होला। अब सक्छौ
सक्छौँ।
अब सबैजना लाग्यो भने अब हामी पनि यसो धेरै त होइन, एउटा एउटा ढुङ्गा भए पनि बोक्न, अब त्यही त हो, अब
अब 1-2 घन्टा छ त श्रमदान गर्न।
हो?
त्यही हो श्रमदान भनेको होइन।
भर्खरै आइपुग्नु भएको?
भर्खरै हो।
हामी भर्खर भयो, आधी घन्टा जस्तो भयो यहाँ बसेको त।
हजुर, यहाँ कोही कसैले तपाईँहरूलाई
सोधी खोजी गरेर खाना खाँदै हुनुहुन्छ, एकछिनमा आउनुहोस् न भनेर भन्नु। फेरि साथीहरू पनि तितर बितर भयो कि, अनि त्यो साथीको पर्खाइमा पनि छौँ हामी अहिले।
ए होइन, यो गाडीभन्दा बाइक अरू पनि आउनु भएको छ?
छैन, हामी गाडीभरि मात्रै छौँ।
ए ल ल, दर्शक महानुभाव, यति बेला झापाबाट अनि खाना खानुहोस् न अब, खाना
खाना खाजा यसो लिनुहोस् न थापेर
होइन, हामी खाना खाइसक्यौँ।
होइन, यहाँ यसो प्रसादको रूपमा खाएर जानुपर्छ।
होइन, अरू चिसोहरू नि छ
श्रमदान
हामी खाना खाएर आइसक्यौँ।
फेरि श्रमदानको खाना त साह्रै मिठो पो हुन्छ त हो, साँच्चीकै साह्रै मिठो हुन्छ श्रमदानको खाना त, एकदम मिठो।
खाना खाएर मिठो हुन्छ नि। हेटेरिका उहाँ हो,
खाजाहरू पनि अब खाजाहरू नि मिठो,
यहाँको चिज हुन्छ नि प्रसादको रूपमा होइन। हस्, अब केही छिन
कहिले नबिर्सिने गरी मिठो हुन्छ श्रमदानको त।
मेयर साहब आउँदै हुनुहुन्छ होइन, आउनु होला एकछिन पछाडि भेट्नु होला नि है। हस्, thank you so much, धेरै धेरै धन्यवाद। उहाँहरू चाहिँ झापा 87 शिव 87बाट आउनुभएको रहेछ। मेयर साहबलाई भेट्न उहाँको अभियानमा केही काम गरौँ भनेर आउनुभएको रहेछ। हेर्दै गर्नु होला है त। ल दर्शक महानुभाव, यति बेला थाल यहाँ रहेको छ भनेदेखि पानीको व्यवस्था पनि यहाँ रहेको छ भने खानाको चाहिँ यहाँ रहेछ। ल आज दहीको व्यवस्थापन पनि रहेछ। दहीको व्यवस्थापन पनि आम्मामा, कसरी अल्झाउनु भएको रहेछ यो काठ पनि। घाम यति लागिरहेको छ भनेदेखि खाना खानलाई एकदमै सबैजना तयारी हुनुहुन्छ। यहाँनिर थाल बोकेर बसिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि।
खाऊ खाना,
ए हे, आज खानाको संयोजन चाहिँ हजुरले गर्नुभएको छ है?
खाऊ खाना। हजुर भाइ,
हो, के के छ त आज खाना चाहिँ?
आज भेज छ भाइ, फर्सी आलु लौ के अरे तामा चटनी अनि सलाद, अकबरे खोर्सानी, दाल, दही मही सबै।
भेज छ, मासु भात छैन?
मासु भात नबनाएको भेजबाटै।